भनौँ, विश्वासी भन्नाले नर्मल्ली कसैमा विश्वास गर्नु, कुनै पनि एउटा आधार, कुनै विश्वास, कुनै कुराहरूमा विश्वास गर्नु। इभन याकुब 2:19ले के भन्छ भने शैतानले पनि विश्वास गर्छ परमेश्वर हुनुहुन्छ भनेर।
हो हो।
महत्त्वपूर्ण हो विश्वासीको कुरा। हामी चर्चमा चिनारी दिँदाखेरि पनि, आफूलाई चिनाउँदा पनि विश्वासी भनी हामी चिनाउँछौँ। तर कुरा के छ भने, अब यसको थियोलोजी के छ भने, सुरुमा हामी प्रवेश गर्ने, त्यो जर्नीमा प्रवेश गर्ने है नै विश्वासद्वारा हो, हामी विश्वासी हुने हो। तर चर्चको आजको समस्याहरू के छ भने हामी त्यहीँ बसिरहेको छौँ क्या, अनि सेकेन्ड स्टेपमा जानुपर्ने हो। अनि is a process. हेर्नुहोस्, क्रिस्चियनिटी is a process. यो लाइफ हो नि त, यो त धर्म होइन, होइन, यो त एक्सर्साइज हो, यो त बढ्ने कुराहरू हो, निर्माणको कुरा हो, वृद्धि हो। विश्वास गऱ्यौँ, विश्वासी भयौँ, त्यसपछि हामी सेकेन्ड स्टेपमा आउनुपर्ने हो, चेला।
विश्वास, पहिला चाहिँ विश्वास गर्नु पर्यो, अनि विश्वास पछि चाहिँ बल्ल चेला बन्ने कुरा चाहिँ रहेछ।
विश्वास गर्नु पर्यो, चेलापनको ट्रेनिङ सुरु हुन्छ। अनि जहाँ
भनेपछि सबै विश्वासी चाहिँ चेला होइन, त्यो भन्नु खोज्नु।
नहुन सक्छ, यस नहुन सक्छ। हामी चर्चमा हेर्छौँ भने त्यहाँ हामी देख्न सक्छौँ हरेक इन्टेन्सनले मान्छेहरू चर्चमा आएको, कति मान्छेहरू चाहिँ आफूलाई चेन्ज गर्न नचाहने, जोखिम मोल्न नचाहने। सो चेलापन चाहिँ दोस्रो स्टेप हो। त्यहाँदेखि अनि मलाई लाग्छ रियल ट्रेनिङ जर्नी त्यहाँ सुरु हुन्छ चेलापन। नर्मली चेलापन भनेको कसैलाई पछ्याउनु, यसुलाई पछ्याउनु हो, तर त्यति मात्र होइन, थियोलोजिकली पनि एकदमै प्रोफाउन्ड छ यो चेलापनको कुराहरू है।
हजुर हजुर
अनि जब चेलापन निर्माण हुन्छ नि, अनि त्यसपछि क्रिस्चियन भन्ने त्यहाँ चाहिँ कुरा आउँछ।
हजुर
त्यो चाहिँ म आफैले भन्ने होइन, क्रिस्चियनले क्रिस्चियन, म क्रिस्चियन हो भनेर भन्ने होइन कि बिब्लिकली भन्दैछु।
हजुर
तपाईँ एन्टिओखियामा हेर्नुहुन्छ भने चेलाहरूलाई क्रिस्चियन भनेको छ, विश्वासीलाई क्रिस्चियन भनेको छैन। जब हामी चेला भई जीवन जिउँछौँ नि, जब चेलापनको त्यो कुरा हामीमा निर्माण हुन्छ नि, अनि लाइफ चेन्ज हुन्छ, फरक हुन्छ।
हजुर।
अनि मानिसहरूले हामीलाई नोटिस गर्छन् कि यसु जस्तै प्रभावकारी जीवन। अनि उनीहरूले, हामीले भन्नुको साटो उनीहरूले हाम्रो परिचय दिन्छ, ओ क्रिस्चियन।